म यस चलचित्र जानी नजानीको प्रेजेन्टर रोशनी केसी तथा अभिनेत्री पनि हुँ र यस चलचित्रमा काम गर्नुहुने बसन्त, मनिष, सामिपेलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरू बिना, यस चलचित्रमा काम गर्नुहुने सम्पूर्ण कास्ट एन्ड क्रुज बिना, अझ सङ्कल्प पनि देखिरहेको छु मैले बाहिर, होइन, उहाँहरू बिना म अधुरो अपुरो नै हुन्छु। सो म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुहुने DID र कान्तिपुर एकाडेमी प्रकाश सरलाई पनि म एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म एकदम लामो समय लिन्न, एकदम डाइरेक्टली हाम्रो अनाउन्स कार्यक्रममा चाहिँ हाम्रो यो एउटीलाई मुटुमा घर, अर्कीलाई कलेजीमा भन्ने गीतको कम्पिटिसनमा चाहिँ नि कहाँ कहाँ के के प्राइज छ त्यो नै अनाउन्स गर्न जाँदैछु। रुवाबाट एक थान 32 इन्चको टिभी एकजनालाई, रुवाबाट एक थान 5.1 साउन्ड सिस्टम एकजनालाई, कार्टुन क्रुबाट दुईजनालाई 3 मन्थ्सको फ्री अफ कस्ट, होइन, डान्स कोर्स, कान्तिपुर फिल्म एकाडेमीबाट film making course 1 year for one people, one people एकजनालाई। यसरी चाहिँ हामी चाहिँ यो डान्स कम्पिटिसन चाहिँ सर्वसाधारणलाई चाहिँ अनाउन्स गर्दैछौँ। के छ अरू?
त्यसको रुल्सहरू चाहिँ अलि तपाईँ भन्नुहोस्।
रुल्स एन्ड रेगुलेसन चाहिँ नि मलाई एकदम कम्प्लिटली मलाई पनि जानकारी भएन। सबै उहाँहरूले अर्गनाइज गर्नुभएको हुनाले म उहाँहरूलाई नै हार्दिक अनुरोध गर्दछु भनिदिनको लागि। र पुनः म पत्रकार साथीहरूलाई यस्तो जाडो मौसममा आइदिनु भयो, हार्दिक हृदयदेखि नै, एकदम हृदयको कुनादेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
एउटा राम्रो कम्पिटिसन एउटा अर्गनाइज गर्नुभएको रहेछ, तपाईँहरूलाई पनि thank you. र यस्तो राम्रो प्लेटफर्मै भनौँ न, त्यही कान्तिपुर एकाडेमीमा यहाँ एक्टिङ सिक्नको लागि एक वर्षको लागि कोर्सको, त्यसको लागि नि हजुरलाई एकदमै thank you है। अनि हजुरलाई पनि यस्तो राम्रो अपर्च्युनिटी छ, सो प्लिज हाम्रो यो अपर्च्युनिटीलाई चाहिँ एक्सेप्ट गरेर एउटा राम्रो भिडियोहरू पठाइदिनु होला। Thank you भन्न चाहन्छु।
1 मिनटको गाना चाहिँ हाम्रो एड्रेस छ, जुन चाहिँ हाम्रो पेज छ, इन्स्टा छ, अनि मेल आइडी छ, त्यो अहिले हामी तपाईँलाई दिन्छौँ। त्यसमा चाहिँ पठाउनु पर्ने हो। र त्यसको जज चाहिँ हाम्रो नरेशजी, DID को जो सेकेन्ड सिजनको विनर हुनुहुन्छ, पार्टिसिपेट, टपर जो हुनुहुन्छ, उहाँले चाहिँ गर्नुहुनेछ। त्यति नै यसको नियम चाहिँ। र यो कुरा जानी नजानी चाहिँ चैत 1 गते।
बसन्तजी र हामी धेरै अगाडिदेखि धेरैवटा कामहरूमा सहकार्य गरिरहेको। त्यसमा पनि अब हामीले कान्तिपुर फिल्म एकाडेमीबाट एक वर्ष डिप्लोमा कोर्सहरू गरिरहेका छौँ फिल्म एक्टिङ र फिल्म मेकिङमा। अनि सबैजनाको डान्सबाट आएको भए पनि, टिकटकबाट आए पनि, जताबाट आए पनि सिनेमामै काम गर्ने अथवा एक्टिङ गर्ने नै सबैको सपना भएको देखिएको छ। त्यो हिसाबले यहाँबाट आएर एउटा यो डान्स कम्पिटिसन, यो कभर सङ डान्स कम्पिटिसनको विनर हुनुहुने जो कोही पनि भविष्यको एउटा दावेदार मान्छे हुनुहुन्छ होला जस्तो हामीलाई लाग्छ। र त्यो मान्छेको लागि हामीले एक वर्ष कोर्स दिन पाउनु चाहिँ हामीले यो अवसर हो जस्तो लाग्छ। सम्पूर्ण निर्माण टिमलाई धेरै धेरै धन्यवाद। यसलाई हजुरहरू पनि यो पानीको समयमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
फर्स्ट थिङ त म विनर चाहिँ होइन, म टप 10 हो, होइन? उहाँहरूले अलिकता सिजन 2 को टप 10 हो, थाहा भएन मेरो। सो अलिकता यो नयाँ किसिमको नयाँ भेराइटिज र एउटा नयाँ थिमले जानु भएको छ उहाँहरू सबैजना। अल the best. र अरूलाई सबैभन्दा मेन भनेको जुन चाहिँ प्राइज र एउटा हामीले यो जुन कोर्सहरू दिइरहेछौँ होइन, यो भनेको धेरै ठुलो अपर्च्युनिटी हो। र डान्सरहरूलाई सबैभन्दा म यो भन्न चाहन्छु, जसले पनि बनाउँछ होइन कभरहरू, उनीहरूले एकदमै कम्पिटिसनको हिसाबले नै एउटा हामी जस्तो रियालिटी सोहरू गर्छौँ नि, त्यो हिसाबले नै जानुपर्छ, किनभने डेफिनेटली एन्डमा गएर कम्पिटिसन नै हो। सो अल the best भन्न चाहन्छु र अलि राम्रो राम्रो आओस्। उहाँले डान्स गर्नु मैले पनि हेरेँ होइन, मैले उहाँ दाइले भनेपछि मैले उहाँको डान्स पनि हेरेँ, राम्रो छ। अझ त्योभन्दा बेटर जाओस् र स्टाइलिस जाओस् र हामीलाई हेर्दा पनि कम्पिटिसन टाइपको अलिकता जज गर्दाखेरि अलिकता हार्ड होस् र हामी मतलब कन्फ्युज हो कि कसलाई चाहिँ फर्स्ट बनाऊ होइन। So all the best again. जानी नजानी टिम, गीत एकदम राम्रो छ, मैले पनि सुनेँ, म पनि बनाउँछु एउटा। Thank you so much.
मेरो क्यारेक्टर चाहिँ एउटा गीतबाट नै देखिसक्यो होइन, एउटा प्लेबोय क्यारेक्टर हो। सो के जान्ला नजान्ला अब त्यो फिल्म हेरेपछि थाहा होला। फिल्मभित्र राम्रो कन्टेन्ट चाहिँ छ, त्यति चाहिँ मैले देखेको छु आफू भएकोले। सो राम्रो कुरा चाहिँ धेरै नै जान्छ।
मैले मेरो लागि इम्पोर्टेन्ट कहिले पनि दिइनँ। मैले चलचित्रमा जहिले पनि क्यारेक्टरलाई इम्पोर्टेन्ट दिएँ। म एकदम प्रोफेसनल मान्छे हुँ। चलचित्रमा म चाहिँ मैले मेरो भाइ, घरको परिवार ल्याएर चाहिँ चलचित्र खेलाउनु पर्छ भन्ने होइन कि चलचित्रमा सुइटेबल रोल कसको लागि हुन्छ भनेर चाहिँ जहिले पनि फाइनल डिसिजन गरेर चाहिँ हिँडेको हो। योभन्दा अगाडि डाक्टर खाते पनि मैले स्ट्रिटको बच्चाहरूलाई ल्याएर खेलाएको थिएँ। सायद स्ट्रिटको बच्चा नल्याएर यहीँ हाम्रो सर्वसाधारण हामी आफ्नै रिलेटिभ, हाम्रै आफ्नै बच्चाहरू लगेर खेलाएको भए मलाई त्यसमा केही फाइदा हुन्थ्यो होला। स्ट्रिटको बच्चालाई 6 मन्थ्स कोर्स गराएर राख्दाखेरि मलाई धेरै नै ह्याम्पर भएको थियो। सो मैले हिजोको दिनमा पनि त्यही गरेँ, आज भोलि जहिले पनि म प्रोफेसनलिजमलाई चाहिँ नि ध्यानमा राखेर आफूलाई इम्पोर्टेन्ट नगरिकन फिल्म इन्डस्ट्रीलाई हित हुने गरेर काम गर्छु।
जस्तो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो होइन, बलिउडको ए क्लासको फिल्महरू सुटिङ भएको स्पटमा चाहिँ हामीले फिल्म सुटिङ गरिरहेको छौँ भन्दाखेरि तपाईँले त्यो भनिरहँदाखेरि जानी नजानी बी ग्रेडको फिल्म हो।
अनि त्यसो
होइन, मैले त्यो भन्न खोजेको होइन। बलिउडको ए ग्रेडको ठाउँमा सुटिङ पाउनुको लागि हामीले धेरै स्ट्रगल गर्नुपर्छ र जुन ठाउँमा हामीले सुटिङ गऱ्यौँ त्यहाँ चाहिँ एभाइलेबल चाहिँ शाहरुख खान, सलमान खान, ऋतिक रोशन र हलिउडको एकदम टम क्रुज टाइपको मुभीहरूलाई मात्र दिँदो रहेछ। हामीले पाउनु त्यो हाम्रो अहोभाग्य हो। सो that मैले त्यो कुरा निकालेको।
त्यसमा
हामीले त्यो लोकेसन पाउनुमा गर्व गर्ने कि फिल्मभित्रको कन्टेन्टमा गर्व गर्ने?
मैले गर्व त कन्टेन्टमै गर्छु। बसन्तले राम्रो काम गर्नुभएको छ, स्क्रिप्ट सामिप्यले लेख्नु भएको त्यो पनि राम्रो गर्नुभएको छ। मनिष, निरिसा, सनी र नम्रताले राम्रै काम गर्नुभएको छ। त्यो लगायत अरू कलाकार, कास्ट एन्ड क्रू सबैले राम्रो गर्नुभएको छ। लगायत त्यो ठाउँ पाउँदा पनि मलाई चाहिँ नि अलिकति आफूलाई म नेपाली, इन्डियामा जहिले पनि हामी मात्रै होइन, पोलिटिकल पार्टीका पोलिटिसियनहरूले पनि इन्डियालाई चाहिँ नि आफू नतमस्तक भएर चाहिँ बसिरहेको पाउँछौँ होइन। त्यो कन्टेस्टमा मैले त्यो ठाउँमा पाउँदा चाहिँ म प्राउड नै फिल गर्छु।
Thank you.
त्यो सर्टेन होइन, सर्टेन एउटा लोकेसन चाहिँ थियो होइन, जुन चाहिँ बलिउडको मुभीहरू खिचिरहेको थियो। अनि त्यो चाहिँ पाउनलाई हामीले अलि अलि स्ट्रगल गर्नु परेको थियो कि I think त्यो भोलि फिल्ममा देखिन्छ। अनि त्यसमा चाहिँ हामी इनिसियल्ली चाहिँ हाम्रो टिम चाहिँ ए ल, किनभने त्यो एकदम खर्चिलो पनि थियो होइन, अनि त्यो सितिमिति दिँदा पनि नदिने के। अनि त्यो पनि हामीहरूले चाहिँ रिजनल जस्तो फिल्म हो, नेपालबाट आएको छ, तिमीहरू इन्डिया सम्झेर भनेर भन्ने हिसाबले चाहिँ हामीले इन्फ्लुएन्स गरेर त्यो लोकेसन ल्याएको थियौँ। अनि त्यो पाउँदा चाहिँ हामीलाई खुसी लागेको थियो। I think
proud feel नै गर्न पाउँदा म एकदम नै एक्साइटेड होइन। उनीहरूसँग नयाँ भिजन, नयाँ सोच, नयाँ फेसन, हामीभन्दा अझ मोडर्न भएको हुनाले मलाई चाहिँ एकदम सजिलो पनि भयो। मनिष, निरिसा अनि सनी, नम्रता एकदम नै कोअपरेटिभ होइन। मैले जे भने पनि तिमीहरू यसो गर है भन्दै पनि हस् भन्ने नै उनीहरू चाहिँ नि जेमा पनि कोअपरेटिभ भएको हुनाले म एकदम एक्साइटेड पनि छु। अनि मोर कुरा चाहिँ के हो भने उनीहरूले एकदम राम्रो काम गरेको छ होइन। हामीले सुटिङ काठमाडौँ, पोखरा र मनालीमा गऱ्यौँ। मनालीको चाहिँ एकदम इम्पोर्टेन्ट स्पटहरू हो, जस्तो कि ट्युबलाइट अनि के छ जबीमेट, अरू क्रिस, फना लगायतको सुटिङ गरेको होइन। ए ग्रेडको फिल्म सुटिङ गरेको ठाउँमा हामीले सुटिङ गर्न पायौँ। त्यसमा उनीहरू पनि एक्साइटेड नै थियो। हाम्रो सुटिङ चाहिँ इन्डियामा गए जाँदाखेरि इन्डिया भन्ने गर्मी ठाउँ भन्ने थियो, तर त्यहाँ पुगिसकेपछि उनीहरू एकदम नै खुसी भएर मलाई thank पनि भन्यो त्यो ठाउँ हेरेर। सो हामी सबै एक्साइटेड नै छौँ। मोर कुरा चाहिँ मलाई यङ जेनेरेसन निरिसा जसले चाहिँ अहिले बलिउडमा चाहिँ नि स्ट्रगल गरिरहेको छ, म हाम्रो बलामी भाइलाई भन्न चाहन्छु, ऊ हामीसँग रिलेसनसिप ग्यापको कारणले होइन कि ऊ बलिउडमा स्ट्रगल गरिरहेको छ। उसले अगाडि चन्द्रनन्दिनी भन्ने सिरियल खेलिरहेको थियो।
निरिसा मात्र भन्दा नि अरू अरू पनि एक्टरहरू
ए
अरूहरू चाहिँ अब सुटिङ बिरामी भएर आउनु भएन।
कोही पनि नआएको चाहिँ अचम्म लाग्छ। सबै डेब्यू हो नि पनि
निरिसाको चाहिँ मेन कुरा तपाईँले निकाल्नु भएको हुनाले उहाँको चाहिँ बलिउडमा स्ट्रगल गरिराख्नु भएको छ। मैले सुनेअनुसार उहाँले बलिउडमा चाहिँ एकता कपुरको सिरियल पनि पाउनु भएको छ लिड एक्ट्रेस भनेर। अब त्यो केसमा चाहिँ मैले बोलाउन पनि मिल्दैन। सो ट्रेलर रिलिजमा अवश्य पनि आउनुहुन्छ। I'm so excited. धन्यवाद प्रश्न।
एउटा कलाकारलाई चाहिँ स्ट्रगल गरेर आउनुपर्ने ठाउँमा तपाईँले डेब्यू गराउँदा नायिका त एउटा प्रमोसनमा आउँदैन भने तपाईँलाई प्रमोसनमा कसरी फाइदा होला?
म माफी चाहन्छु।
अथवा तपाईँको त्यो मिसअन्डरस्ट्यान्डिङ केही छ कि अथवा उहाँको काम विशेष नआएको के हो खास?
केही पनि मिसअन्डरस्ट्यान्डिङ केही पनि छैन त्यस्तो। उहाँ चाहिँ अहिले बम्बेमा हुनुहुन्छ। अनि हाम्रो यो पछाडि जुन प्रमोसनहरू भयो, हामीले चाहिँ उहाँलाई चाहिँ यो हप्ता पछाडि चाहिँ बोलाउने बनाएर चाहिँ अहिले उहाँले कामै गरिरहनु भएको हुनाले चाहिँ
कलाकार बिना पनि प्रमोसन हुन्छ भनेर भन्नु
होइन नि। यसको लागि चाहिँ यो चाहिँ यसमा चाहिँ त्यो धेरै हामीलाई चाहिँ उहाँलाई हामीले कुरा गर्दाखेरि यसमा चाहिँ धेरै इम्पोर्टेन्ट जस्तो लागेन, त्यति मात्रै कुरा हो। यसमा कुनै फन्डा या भनौँ न उहाँसँग रिलेसनमा केही पनि उ छैन, उहाँले काम नै गरिरहनु भएको हुनाले। जस्तो अरू अब सनीजी पनि यसमा हुनुहुन्न नि, किनभने सनीजीको पनि सुटिङ चलिरहेको छ, नम्रताजी बिरामी हुनुहुन्छ, बुझ्नु होइन। अब रहेको भन्दा चाहिँ अब निरेशाजी उहाँ हुनुहुन्छ, अनि मनिषजी अब भन्ने नि त्यति नै हो, अरू केही छैन।
मनिषजीलाई।
हजुर।
अब पहिले जुन सोचेको जस्तो त्यस्तो भएन, तपाईँले आशा गरेको थियो, गर्दा गर्दै कहिले त्यस्तो भयो। अब जानी नजानीमा पनि अलिक गीत आइसकेपछि चाहिँ अलिकति आशा चाहिँ देखिएको छ। के छ, कस्तो छ, प्रगति कस्तो छ कामको अनुसारले, अथवा आशा कतिको छ यो फिल्मबाट चाहिँ म अब चाहिँ स्थापित हुन्छु कि भन्ने खालको त्यस्तो केही छ?
म चाहिँ सधैँ पोजिटिभ नै हुन्छु यो कुरामा होइन। लाइक स्ट्रगल गरिरहेको छु, लाइक सधैँ गर्ने नै छु होइन। र हेरौँ भोलि के हुन्छ, अब फिल्म राम्रो हुन्छ जस्तो चाहिँ म कन्फिडेन्ट छु यो प्रोजेक्टबाट चाहिँ। आफ्नो मिहिनेत चाहिँ मैले जहिले नै दिइरहेको छु, म त्यो चाहिँ भन्छु। एउटा राम्रो टिमसँग काम गर्नु पाएको छु,